हेलो एभ्रिवान, हिजो टेकपानाले शैक्षिक क्यालेन्डरभन्दा अगावै आइओई प्रवेश परीक्षाले विद्यार्थीमाथि दबाब किन सारियो मिति भन्ने विषयमा एउटा आर्टिकल लेखेको रहेछ, जहाँ चाहिँ आइओई डिनको तर्फबाट केही किन इक्जाम चाहिँ अगाडि सारियो भन्ने विषयमा केही कारणहरू प्रस्तुत गरेका रहेछन्। त्यहाँ के के रहेछ भन्दाखेरि एक नम्बरमा 15 दिन मात्रै अगाडि सारेको, धेरै दिन कहाँ सारेको र भन्ने किसिमको एउटा दाबी गरिएको रहेछ। अर्को कुरा सरकारको निर्देशन हो, त्यही भएर यस्तो गर्नु परेको हो भनेको रहेछ। र अर्को भनेको चाहिँ यसलाई बेनिफिट अब के के हुन्छ भनेर कुराहरू मोडिएको रहेछ। विद्यार्थीहरूको टाइम बचत हुन्छ भनेर भनेको रहेछ। अर्कोमा विदेश जानु नपरोस् विद्यार्थीहरूलाई, बेलैमा विद्यार्थीहरूले अवसर पाउन् भन्ने किसिमको कुरा गरिएको रहेछ। र अर्को चाहिँ इक्जाम चाहिँ के अरे क्लास चाहिँ बेलैदेखि स्टार्ट गर्ने, असोज 1 गतेबाट नै क्लास स्टार्ट गर्न सकिन्छ, एडमिसन प्रोसेस चाँडो सिद्ध्याउन सकिन्छ भन्ने कुरा गरिएको रहेछ। यो एकदमै ठिक छ। प्रशासनको तर्फबाट हेर्ने हो भने सबै ठिक होला, तपाईँलाई के ठिक लाग्छ त्यही गर्नुभयो, तर विद्यार्थीको तयारीको हिसाबले एउटा विद्यार्थीको पक्षबाट हेर्ने हो भने चाहिँ यो निर्णय कतिको ठिक छ त भन्ने कुरामा सोच्नुपर्छ। हरेक रिजनलाई म आज केलाउने कोसिस गर्छु। नम्बर 1मा 15 दिन मात्र अगाडि सारिएको, धेरै दिन कहाँ सारिएको हो भन्ने विषय छ। यो 15 दिन प्रशासनलाई केही पनि होइन जस्तो लागेको होला, तर इन्ट्रान्स प्रिपेरेसन गरिराखेको विद्यार्थीहरूको लागि 15 दिन यो सानो समय होइन, यो निकै ठुलो समय हो। यो 15 दिनमा विद्यार्थीले आफ्नो तयारीलाई एकदमै लेभल अप गर्न सक्छ। थप 15 दिन समय मिल्यो भने विद्यार्थीले आफ्नो तयारीलाई मजबुत बनाउन सक्छ इन्ट्रान्स इक्जाम राम्रो गर्नको लागि। कसरी भन्दाखेरि अब एक महिना समय बाँकी छ र यसमा थप 15 दिन चाहिँ थपियो भने चाहिँ हैन, जुन हुनुपर्ने डेट थियो त्यो डेटमा लगियो भने चाहिँ विद्यार्थीले एक महिना राम्रोसँग तयारी गर्छन्, सिलेबस सबै कम्प्लिट गर्छन्, हैन, रिभिजन गर्छन् र अन्तिम 15 दिनमा विद्यार्थीहरूले हरेक दिन 5वटा सेट गऱ्यो भने पनि 15 5 75, 7500वटा एमसिक्यू चाहिँ विद्यार्थीहरूले एकदम टाइम राखेर हैन एकदमै प्रपरली गऱ्यो भने चाहिँ विद्यार्थीहरूको चाहिँ एकदम मार्क्समा एकदमै इम्प्रुभमेन्ट हुन्छ र जसले गर्दा चाहिँ उनीहरूमा कन्फिडेन्स आउँछ र कन्फिडेन्स आइसके पछाडि उनीहरूले इक्जाम राम्रो गर्न सक्छन्। तर अहिले हतार हतारमा इक्जाम लिनुहुन्छ तपाईँहरू भने चाहिँ विद्यार्थीहरूसँग न कन्फिडेन्स छ न तयारी छ, प्रपर पुरा तयारी गर्न पाएको छैन, सिलेबस सकाएको छैन, मोक टेस्ट कसरी दिने भन्ने विषयमा पनि विद्यार्थीहरू अझै सिक्लाइ प्रक्रियामै छन्, होइन, सिकिरहेका छन्। नयाँ कुरा अलिकति एमसिक्यू कसरी ट्याकल गर्ने, 2 घन्टामा आफूलाई कसरी प्रिपेयर गराउने भन्ने कुरा गरिरहेका छन् र त्यो कुराहरू गर्नै नपाइकन यसरी हतार हतार इक्जाम लिन्छ, यो कुनै पनि रूपमा चाहिँ ठिक होइन। अर्को कुरा भनेको छ सरकारको निर्देशन। यो सरकारप्रति जेनजीले यति धेरै आशा राखेका छन् यो सरकारले राम्रो गर्ला भनेर, र यहाँ चाहिँ सरकारको निर्देशन हो, त्यसै कारणले गर्दा चाहिँ डेट अगाडि नै सार्नु पर्यो भनिएको छ। र जुन यो सरकारको निर्देशनबाट चाहिँ विद्यार्थीमा एक किसिमको दबाब क्रिएट भइरहेको छ र तैपनि यो कुरालाई नजरअन्दाज गरेर यो कुराहरूलाई सोच्दै नसोचिकन चाहिँ अगाडि बढिन्छ भने चाहिँ सरकारप्रतिको अलिकति विश्वसनीयता पनि अलिक कम हुनसक्छ कि कम हुन्छ कि भन्ने विषयमा पनि एकदमै ध्यान दिनुपर्छ। र अर्को भनेको छ टाइम बचतको कुरा गरेको छ, बेनिफिट। टाइम बचत भनेको हेर्नुहोस्, तपाईँको अहिले विद्यार्थीहरूले इन्स्टिच्युट जोइन गरिरहेका छन्, इन्स्टिच्युट जोइन गरेर पढ्ने होइन, 20,000 30,000 35,000सम्म विद्यार्थीहरू तिरिरहेका छन् इन्स्टिच्युटमा कि राम्रोसँग प्रिपेयर गर्न सकियोस् भनेर। तर अब एक महिना मात्र छ भनिसके पछाडि इन्स्टिच्युटले सिलेबस सकाएको छैन, आफूले पनि राम्रोसँग पढ्न सकिँदैन, एक महिनामा इन्स्टिच्युटले राम्रोसँग तयारी गराउन सक्दैन र यो सबै कुरा गराउन नसकेपछि विद्यार्थीले इक्जाम पनि राम्रो गर्न सक्दैनन् भन्ने कुरा हो। र राम्रोसँग गर्न नसकिसके पछाडि त यसपालि त नाम निस्किँदैन, नाम ननिस्किसके पछाडि त फेरि अर्को साल दिनुपर्ने हुनसक्छ होला, अथवा यस साँच्चीकै छ भने त विद्यार्थीहरूको त समय बर्बाद भयो नि त। त्यस कारणले गर्दा चाहिँ यो समय बचत हुन्छ भन्ने कुरा एकदमै ठिक छैन। र विशेष गरी आउट अफ भ्यालीका विद्यार्थीहरू, जो विद्यार्थीहरू चाहिँ साँच्चीकै म तयारी गर्छु भनेर यसरी आएका थिए, त्यो विद्यार्थीहरूको लागि पर्याप्त कम्पिटिसन हो नि त, यसको लागि पर्याप्त तयारी गर्नको लागि यसरी समय दिएन भने चाहिँ यो राम्रो पक्ष हुँदै होइन। विद्यार्थीहरूको सपना हुन्छ म यसपटक नाम निकालेर घर फर्किने हो भन्ने किसिमको विद्यार्थीको त्यो किसिमको सपना हुन्छ, सपना बुनेर विद्यार्थीहरू काठमाडौँ छिरेका हुन्छन् र त्यो सपनालाई चाहिँ एकदमै डेट अगाडि सारिदिएर चाहिँ यसरी यो एकदमै विद्यार्थीहरूमा दबाब क्रिएट गरेर विद्यार्थीहरूलाई तयारी नै गर्न नसक्ने किसिमको यो प्रेसर क्रिएट गरिन्छ भने चाहिँ यो राम्रो हुँदै होइन। र विदेश जानु नपरोस् विद्यार्थीहरूको लागि भनिएको छ। अर्को कुरा चाहिँ विदेश जाने दुई खालका विद्यार्थीहरू छन्। एउटा अलरेडी प्रिपेयर्ड माइन्डमा एकदमै फुल्ली प्रिपेयर्ड भएर बसेका छन् कि म विदेश जाने हो, र त्यस्ता विद्यार्थीहरू एकदम सक्षम विद्यार्थीहरू छन्, तिनीहरूलाई भोलि नै इन्ट्रान्स इक्जाम दिए पनि तिनीहरूले राम्रो गर्छन्। तिनीहरू एकदम वेल नलेज, एकदम प्रिपेयर्ड होइन, भ्यालीको विद्यार्थीहरू अथवा भनौँ न जहाँको विद्यार्थी भए पनि एकदम प्रिपेयर्ड विद्यार्थीहरू हुन्छन् र तिनीहरूले नाम निकाल्छन् र नाम निकालेर आइओईमा जान्छन्। तिनीहरू त जान्छन्, तर तिनीहरू अलरेडी माइन्डमा फिक्स गरिरहेका छन् कि म विदेश जाने हो त आइओईमा एडमिसन त लिन्छन्, तर पछि आइओईको एडमिसन क्यान्सल गरेर विद्यार्थीहरू विदेश जान्छन्। देख्नुभएको छ त्यो त तपाईँहरूले, विद्यार्थीहरू आइआइटी एनआइटी गइरहेका छन्। त्यस्ता विद्यार्थीलाई थाहा छ आइओईको गुणस्तर कति कुन स्तरमा छ भन्ने कुरा थाहा छ, कहाँ पढ्नुपर्छ राम्रोसँग थाहा छ। त्यो विद्यार्थीहरूले त ढिलो चाँडो यसै उसै छोड्ने नै हो। त्यही भएर विद्यार्थीलाई रोक्न सकिएन। र अर्को भनेको जुन एभरेज विद्यार्थीहरू थिए, जो चाहिँ म तयारी गरेर आइओईमा नाम निकाल्छु, म इन्जिनियर बन्छु, आइओई पुल्चोकमा पढ्छु होइन, ड्रिम भएका विद्यार्थीहरू, म तयारी गरेर म सक्छु भनेर एउटा आत्मविश्वास लिएर हिँडेका विद्यार्थीहरू थिए। ती विद्यार्थीहरूमा पनि जुन प्रशासनको गलत निर्णयको कारणले गर्दा चाहिँ उनीहरू आफ्नो भाग्यलाई दोष दिएर दिन बाध्य हुन्छन् र तिनीहरू पनि खाडी मुलुकतर्फ जानुपर्ने किसिमको बाध्यता क्रिएट हुन्छ। र देशमा भएका युवाहरूलाई चाहिँ अथवा भनौँ न जेनजीलाई तयारी गर्नको लागि पर्याप्त समय नदिएर देशको शिक्षा प्रणालीप्रतिको यो दिगदारी, यो राम्रो रहेनछ, खराब रहेछ भन्ने किसिमको चाहिँ विद्यार्थीहरू मेरो धारणा नबनोस् भन्ने मेरो चाहना हो। र त्यसै कारणले गर्दा चाहिँ त्यो विद्यार्थीहरूलाई खाडी जानबाट रोक्न र त्यो विद्यार्थीहरूलाई चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ भन्ने किसिमको वातावरण सिर्जना गर्नको लागि पनि चाहिँ यसले सघाउँदैन। अर्को भनेको छ क्लास स्टार्ट छिटो गर्नको लागि भनिएको छ र एडमिसन प्रोसेसहरू सिद्ध्याउनु पऱ्यो भन्ने कुरा छ। खासमा क्लास छिटो स्टार्ट गरेर चाहिँ गर्ने चाहिँ के हो क्या? तपाईँहरूकोमा क्लास छिटो स्टार्ट गर्ने चक्करमा तपाईँहरू इक्जाम पनि फटाफट गर्न लाग्नु पऱ्यो, विद्यार्थीहरूलाई तयारी नै गर्न दिनु भएन भने त पछि तपाईँकोमा प्राइभेट कलेज पुरै खाली होला नि। फेरि विद्यार्थीहरू त तपाईँको 12,000ले इन्ट्रान्स दिन्छन् भनेको छ, 6,000को तपाईँको एकदम प्रिपेयर गर्दाखेरि आएका विद्यार्थीहरू 6,000 थिए, तर यसपालि त तपाईँहरूले तयारी गर्न दिनु भएन। त तयारी गर्न नदिइसके पछाडि त एभरेज विद्यार्थी त तयारी नै गरेको हुँदैन, एकदम कम मार्क्स आउँछ, जसले गर्दा चाहिँ विद्यार्थीको सङ्ख्या पास हुने रेट एकदमै धेरै कम विद्यार्थी मात्र पास भए र प्राइभेट क्याम्पस चाहिँ पुरै पुरै खाली जाला अथवा सरकारी नै खाली जाला। यो विषयमा एकदमै ख्याल गर्नुपर्छ। त्यसै कारणले गर्दा चाहिँ यो कुराहरूप्रति सम्बन्धित व्यक्ति निकायहरूको ध्यान जाओस्, यो विषय पुनर्विचार गरियोस्, सच्याइयोस्, साउन 15 देखि अथवा भदौमा नै इक्जाम गराइयोस्, यसको मितिमा फेरि एकपटक पुनर्विचार गरियोस्। र यसमा विशेष गरी मैले जानकारी पनि गराइसकेको विषय हो, free student union Pulchowk engineering क्याम्पसमा मैले भनेको छु यस विषयमा। यो विषयमा एकदमै कसले आवाज उठाउने हो त्यो विषयबाट आवाज उठाउनु पर्यो र मिति परिवर्तन गर्नु पर्यो। विद्यार्थीहरूमा यसरी अनावश्यक दबाब क्रिएट गरेर चाहिँ यो कुरालाई यसरी अगाडि लिएर जानु चाहिँ अलिकति उपयुक्त हुँदैन। प्रशासनको लागि 15 दिन केही पनि होइन होला, तर विद्यार्थीको लागि 15 दिन धेरै ठुलो समय हो। तपाईँहरूको लागि 15 दिन केही पनि होइन भनिसकेपछि हामी पनि रिक्वेस्ट गर्छौँ कि 15 दिन पछाडि सार्नु होला। तपाईँहरूको लागि त केही हुँदै होइन, अगाडि सार्ने पछाडि सार्ने तपाईँहरूलाई के मतलब, पछाडि सार्नु होला। तर हामीलाई 15 दिन विद्यार्थीहरूको तर्फबाट 15 दिन अगाडि सार्नु कदापि कुनै पनि हालतमा यो ठिक विषय होइन। र अन्त्यमा यति नै भन्न चाहन्छु कि यो मैले जति पनि कुराहरू भने यो कुराहरू केवल आक्रोश मात्र थिएन कि यो डेट चेन्ज गरियोस् र विद्यार्थीहरूलाई चाहिँ अलिकति मानसिक दबाब चाहिँ विद्यार्थीहरूलाई मानसिक दबाबमा चाहिँ विद्यार्थीहरूलाई नराखियोस् भन्ने कुरा मात्र हो। हस्, धेरै धेरै धन्यवाद।